नमस्कार। आज मैले फेरि पनि भारत नेपालकै सम्बन्धका विषयमा यो चर्चा गर्न लागिरहेको हुँ र यो चर्चाले त्यस विषयमा चासो लिने सबैलाई सहयोग पनि पुर्याउनेछ, किनकि यो ताजा छ र यो भर्खर भइरहेका घटनामा आधारित छ र भारत नेपाल सम्बन्धका आधार स्तम्भको बारेमा मैले पढेका जुन लेखहरू, दुईटा लेखहरूको बारेको आलेख मैले तयार गरेको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हालै मात्र गरेको भारत भ्रमणको सन्दर्भमा भारतबाट प्रकाशित हुने हिन्दुस्तान टाइम्समा छापिएका दुईवटा लेख छन्। नेपालका पत्रकारहरूको समाचारको आधार स्तम्भ बन्न पुगेका थिए। यी दुवै लेखलाई एकै ठाउँ राखेर यसको अनुमान निष्कर्ष निकालिएका आलेखहरू अहिलेसम्म आएका छैनन्। नेपाल भारतको बीच रहेका ऐतिहासिक सम्बन्धमा टेकेर अबको सम्बन्ध नयाँ सिराबाट स्थापित हुनुपर्छ भन्ने आधारलाई कतै न कतै मजासँग छोइएको देखिन्छ यी लेखहरूमा। यी लगायतका विषयमा लेखमा देखिएका सार तत्त्वलाई बुँदागत रूपमा सरकारहरूलाई काम लाग्न सक्ने गरी मैले यहाँ प्रस्तुत गर्ने जमर्को मात्र गरेको हुँ। एउटा लेख छ, How can a aspirational Nepal and a rising Indian reconnect. यो शीर्षकको लेख जुन 2 2026मा प्रकाशित भएको थियो, जुन भारतीय पत्रिका हिन्दुस्तान टाइममा छापिएको थियो। यसै गरी अर्को लेख Can RSP chief's visit renew Indo Nepal dialogue शीर्षकमा जुन 1 2026मा छापिएको थियो। यो लेख पनि नेपाली पत्रकारका तथा लेखक आकांक्षा शाहबाट लेखिएको देखिन्छ। यो पनि हिन्दुस्तान टाइम्समा छापिएको छ। यी दुवै लेखलाई तारतम्य गरेर हामीले कसरी हेर्ने र यी दुवै लेखलाई, पहिलो लेख रवि लामिछानेद्वारा लेखिएको थियो भने दोस्रो लेख आकांक्षा शाहबाट लेखिएको थियो। यी दुवै लेखलाई तारतम्यलाई हामी कसरी यसरी हेर्न सकिन्छ। रवि लामिछानेको लेखमाथि निम्न कुराहरू उठान गरिएको पाइन्छ। नेपालमा भएको राजनीतिक परिवर्तनलाई उनले ब्यालेट बक्स रिभोल्युसन अर्थात् लोकतान्त्रिक परिवर्तनको रूप हो भनेका छन्। नेपाल भारत सम्बन्धलाई पुराना विवाद र अविश्वासबाट निकालेर विकास, लगानी, व्यापार र आर्थिक सहजकार्यमा केन्द्रित बनाउनु पर्दछ। यो लेखमा पनि एका सार मात्र म यहाँहरूलाई समक्ष प्रस्तुत गर्न गएको हुँ। काठमाडौँ रक्सोल रेलमार्ग, हवाई सम्पर्क, डिजिटल कनेक्टिभिटी र ऊर्जा व्यापारलाई प्राथमिकता दिनुपर्दछ उनको लेखमा भनिएको छ। र लुम्बिनी, अयोध्या, जनकपुर, पशुपतिनाथ र केदारनाथ जस्ता सांस्कृतिक धार्मिक सम्बन्धलाई थप मजबुत बनाउनु पर्दछ। सीमा विवादहरूलाई राष्ट्रवादी नाराभन्दा तथ्य संवाद र आपसी समझदारी मार्फत समाधान गर्नु पर्दछ। नेपाललाई भारतको साझेदारका रूपमा विकास गर्न IT, शिक्षा, पर्यटन, जलविद्युत, डिजिटल भुक्तानी क्षेत्रमा सहकार्य बनाउनु पर्दछ। निष्कर्षमा लेखमा सन् 2014मा नरेन्द्र मोदीको नेपाल भ्रमणलाई सम्झँदै नेपाल भारत सम्बन्धलाई पुनः विश्वास र सहकार्यको आधारमा अगाडि बढाउनु पर्छ भन्ने कुराहरू यी लेखभित्रका मुख्य बुँदाहरू हुन्। यसै गरी आकांक्षा शाहको लेखमा पनि निम्न कुराहरू आधारित रहेको पाइन्छ। यो रवि लामिछानेको भारत भ्रमणको कूटनीतिक महत्त्व दर्शाउँदै रास्वपा अध्यक्ष रवि लामिछानेको दिल्ली भ्रमणलाई नेपालमा आएको राजनीतिक परिवर्तन बुझ्ने अवसरका रूपमा प्रस्तुत गरिएको छ। भारतका उच्च तहका नेताहरूसँग भेटवार्ताले दुई देशबीच संवादको नयाँ चरण सुरु गर्न सक्ने तर्क दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नयाँ शैलीलाई यो लेखमा प्रधानमन्त्री बालेन्द्र शाहले परम्परागत इन्डिया फर्स्ट अभ्यासलाई पुनर्परिभाषित गरेको दावी गरिएको छ।
र सत्ता सम्हालेपछि सबै राजदूतहरूसँग सामूहिक भेट तथा सन्तुलित परराष्ट्र नीतिको सन्देश दिएको कुरा उल्लेख छ र सन्तुलित परराष्ट्र नीति सम्बन्धमा नेपालले भारत र चीनबीच बफर स्टेट होइन ब्रिज स्टेट बन्न खोजेको व्याख्या गरिएको छ र आर्थिक कूटनीति, सफ्ट पावर र बहुपक्षीय सम्बन्धमा जोड दिएको कुरा यसमा भनिएको छ। यसैगरी सुशासन, भ्रष्टाचार विरुद्ध अभियानको कुरा उठाउँदै सरकारले भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह सुधार र राजनीतिक नियुक्तिहरू हटाउने प्रयास गरेको कुरा उल्लेख छ। यस्ता कदमहरूले युवा पुस्ताको अपेक्षा सम्बोधन गर्ने प्रयास गरेको विश्लेषण गरिएको छ। विवाद र आलोचनाका कुरा उठाउँदै यो लेखमा सुकुम्बासी बस्ती हटाउने, न्यायपालिका सम्बन्धी निर्णय र सीमा क्षेत्रमा भन्सार नीति जस्ता विषयमा सरकार आलोचित भएको कुरा पनि उल्लेख गरिएको छ। लेखमा सरकारका केही कदमले विवाद उत्पन्न गरेको तर्क छ। सीमा विवाद र क्रस होल्डिङ लिम्पियाधुरा, कालापानी र लिपुलेखको सन्दर्भमा प्रधानमन्त्रीको अभिव्यक्तिले विवाद सिर्जना गरेको उल्लेख गरिएको छ। लेखिएको छ, नेपाल भारत सीमाका केही क्षेत्रमा दुवै देशका नागरिकहरूले एक अर्काको भूभागमा खेती बसोबास गर्ने वा क्रस बोर्डर अकुपेसन अवस्था रहेको कुरा व्याख्या गरिएको छ। चीन र भारतको चासोको विषयलाई लिएर नयाँ सरकारको परराष्ट्र नीति नैतिक यो नीतिका कुराहरू केन्द्रित हुन्छ भन्ने कुराबारे भारत र चीन दुवै चासोमा रहेको लेखको निष्कर्ष छ। चीनले एक चीन नीति, वान चाइना पोलिसी पालना गर्न आग्रह गरेको र भारत पनि नयाँ नेतृत्वसँग संवाद चाहिएको उल्लेख गरिएको छ। सीमा वार्ताको सम्भावनाका बारेमा रवि लामिछानेको भ्रमणले कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका विषयमा समयबद्ध कूटनीतिक वार्ताको वातावरण बनाउन सक्ने सुझाव पनि दिएको छ। यद्यपि विवादित मुद्दामा तत्काल प्रगति हुने सम्भावना कम रहेको पनि लेखकले स्वीकार गरेको देखिन्छ। रासपाको उदयको बारेमा रासपालाई नयाँ तर प्रभावशाली राजनीतिक शक्तिका रूपमा चित्रण गरिएको छ। रवि लामिछानेलाई सरकारको नीति र दिशामा प्रभाव पार्न सक्ने नेताका रूपमा प्रस्तुत गरिएको छ। र भारत नेपाल सम्बन्धको भावी एजेन्डामा ऊर्जा व्यापार, व्यापार तथा परिवहन, पूर्वाधार, कनेक्टिभिटी, जलवायु सङ्कट र सांस्कृतिक कूटनीति जस्ता विषयलाई सहकार्यका प्रमुख क्षेत्रका रूपमा उल्लेख गरिएको छ। भ्रमणले प्रधानमन्त्री स्तरीय भ्रमणका लागि वातावरण बनाउन सक्ने निष्कर्ष पनि निकालिएको छ। यो लेख मूलत रवि लामिछानेको भारत भ्रमणलाई नेपाल भारत सम्बन्ध पुनः सक्रियता बनाउने अवसरका रूपमा हेर्ने विश्लेषण हुन सक्छ। लेखमा सीमा विवादभन्दा संवाद, कूटनीति र राजनीतिक सम्पर्क विस्तारमा बढी जोड दिएको छ। साथै नयाँ नेपाली नेतृत्वको परराष्ट्र नीति भारत नीतिप्रति भारत र चीन दुवैको चासो रहेको तर्क प्रस्तुत गरिएको छ। यी दुवै लेखको सार भने एउटै दिशातर्फ देखिए पनि दृष्टिकोण भने फरक छ। रवि लामिछानेको दृष्टिकोण सम्बन्धलाई भविष्यमुखी आर्थिक साझेदारी अथवा ट्रेड, इनर्जी, कनेक्टिभिटीमा लैजानुपर्छ भन्ने हो, जहाँ विकास र अवसर केन्द्रमा छन्। र आकांक्षाको लेखको दृष्टिकोण नयाँ नेपाली नेतृत्वसँग भारतले कूटनीतिक संवाद विस्तार गरेर सम्बन्ध व्यवस्थापन गर्नुपर्छ भन्ने हो, जहाँ राजनीतिक कूटनीतिक समायोजन यो लेखको केन्द्रमा छ। रविले सम्बन्धको संरचना नै परिवर्तन, डेभलपमेन्ट फर्स्ट मोडेल गर्न जोड दिएका छन्, जबकि शाहले विद्यमान सम्बन्धलाई पुनः सक्रिय र व्यवस्थित गर्ने डायलग फर्स्ट एप्रोचका कुरा उठाएकी छन्। त्यसैले रविको दृष्टिकोण बढी आशावादी, आर्थिक परिवर्तनमुखी छ र शाहको दृष्टिकोण बढी कूटनीतिक, रणनीतिक र व्यवस्थापनमुखी देखिएको छ। हुन त यिनै लेखहरूलाई उल्टो किसिमबाट व्याख्या गर्न पनि सकिन्छ, तर त्यसो गर्नु हाम्रो कर्तव्य होइन। त्यसैले यी लेखमा पढेर जे देखियो, त्यसमा जे प्राप्त भयो, त्यसैलाई बुँदागत रूपमा मात्र प्रस्तुत गर्ने जमर्को गरिएको हो। अहिलेलाई यति। धन्यवाद, नमस्कार।